तथ्यले के बताएको छ, जति बेला यो सरकारले, जति बेला हामीले यो चाहिँ अर्थतन्त्रको जिम्मेवारी लिएका थियौँ त्यति बेला आर्थिक परिसूचकहरू अहिलेका भन्दा धेरै नकारात्मक थिए। हामीले क्रमशः क्रमशः अर्थतन्त्रका परिसूचकहरूलाई, चाहे बाह्य क्षेत्र होस् चाहे आन्तरिक क्षेत्र होस्, हरेक परिसूचकहरूलाई सकारात्मक बनाउने प्रयास गरेका छौँ। त्यसका निम्ति कष्टसाध्य कामहरू गरेका छौँ र धेरै प्रतिकूल अवस्थामा पुगिसकेको हुनाले त्यहाँबाट यहाँसम्म आइपुग्नका निम्ति हामीलाई केही समय लागेको छ, केही बढ्ता मेहनत गर्नु परेको छ। र हामीले अर्थतन्त्रलाई सकारात्मक दिशामा, ओह्रालो लागिरहेको अर्थतन्त्रलाई ओह्रालो लाग्नबाट रोकेर सकारात्मक दिशामा फर्काएका छौँ र सकारात्मक दिशामा कदम कदम गरेर अगाडि बढाएका छौँ। बजेट क्यालेन्डरको विषय छ। बजेट क्यालेन्डरका बारेमा यहाँहरूसँग मैले पब्लिकली पनि बारम्बार भन्ने गरेको छु। यसपटक हामीले बडो विचित्रको अभ्यास गऱ्यौँ। विचित्रको अभ्यास के गर्यौँ भने एउटा अर्थमन्त्रीले सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभयो, अर्को अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नुभयो, अर्को अर्थमन्त्री बजेट कार्यान्वयन गर्न आइरहेछ, अर्कोले फाइल गर्नु, अर्कोले कार्यान्वयन गर्न, यो खालको एउटा अवस्था छ। त्यसले गर्दाखेरि बजेटका सन्दर्भमा हामीले जुन प्रकारको क्यालेन्डर छ त्यो क्यालेन्डरमा चाहिँ हेरफेर गर्दा त्यो हेरफेरको चाहिँ जस्टिफिकेसन हुनुपर्छ भन्ने मलाई लाग्छ। मुख्य रूपले सिद्धान्त र प्राथमिकताको विषय के हो भने हामी बजेट निर्माण गर्दा कस्तो सिद्धान्त कस्तो प्राथमिकताका साथ निर्माण गर्छौँ भन्ने विषयमा पार्लियामेन्टको ओपिनियन सुनेर बजेट निर्माण गर्नेले पार्लियामेन्टको ओपिनियन सुनेर, सभाका मान्य सदस्यहरूको ओपिनियन सुनेर त्यसको आधारमा चाहिँ निर्माण गर्नु वाञ्छनीय हुन्छ भन्ने सोचको साथमा सिद्धान्त र प्राथमिकताको प्रबन्ध गरिएको। त्यस कारणले सिद्धान्त र प्राथमिकताको चाहिँ मा व्यक्त भएका मान्यजीहरूका विचारहरूलाई समेत पनि ख्याल गरिकन बजेट निर्माण गर्न अनुकूल होस् भन्ने हिसाबले चाहिँ त्यो प्रबन्ध गरिएको। त्यो प्रबन्धलाई निरन्तरता, यो त्यो प्रबन्धमा चाहिँ कुनै अन्यथा गरिएको कुरा छैन, टाइमिङको कुरा मात्रै हो। मेरो विचारमा जुन प्रकारको टाइमिङ छ यो टाइमिङ चाहिँ सबै हिसाबले उपयुक्त छ भन्ने मलाई लाग्छ। मनी लन्ड्रिङसँग सम्बन्धित विषयमा हामीले चाहिँ नेपालले गर्नुपर्ने कामहरूको एउटा सूची छ। ती कामहरूलाई प्रभावकारी ढङ्गले सम्पादन गरेर हामीले हाम्रो चाहिँ प्रतिष्ठालाई विश्वस्तरमा चाहिँ स्थापित गर्नु छ। त्यसतर्फ सरकारको गहिरो गरी ध्यान गएको छ। त्यसका निम्ति गर्नुपर्ने यावत कामहरू हामीले गर्ने। केही दिन अगाडि मात्रै हामीले वास्तवमा कुन कुन कालखण्डमा के के काम गर्यौँ, अब गर्नुपर्ने कामहरू के छन् भन्ने विषयलाई एउटा केन्द्रीय कार्यसूची बनाएर सम्माननीय प्रधानज्यूको उपस्थितिमा सिङ्गो मन्त्री परिषद लगायत सबै सचिवहरू, कन्सर्निङ क्षेत्रका सबै विज्ञहरू समेतलाई राखेर छलफल गरेका छौँ। एफएटिएफका सन्दर्भमा विगतमा जुन समयमा जति काम गरिनु पर्थ्यो त्यो समयमा त्यति काम नगर्दा केही प्रश्नहरू स्वाभाविक रूपमा हाम्रा सामने उपस्थित भएका छन्। ती विगतका थातिरहेका कामहरूलाई समेत तीव्रताका साथ सम्पादन गर्दै यो चाहिँ मनी लन्ड्रिङको केसमा यो मुद्दामा नेपालले आफ्नो प्रतिष्ठा जोगाउँदै आफ्नो प्रतिष्ठा अभिवृद्धि गर्दै जानुपर्ने त्यो आवश्यकता छ। त्यसतर्फ सरकार सचेत छ र यस निम्ति प्रभावकारी कदम डे वानदेखि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले शपथ ग्रहण गर्नुभएको भोलिपल्टदेखि नै हामीले यस क्षेत्रमा हामीले चाहिँ प्रभावकारी प्रयासहरू गर्दै आएका छौँ। ब्याङ्कको तरलताको विषय र ल्यान्डिङको विषयमा स्वाभाविक रूपमा अघि पनि त्यहाँ डेटा प्रस्तुत भइसकेको छ। ल्यान्डिङ विगतको त्यो आनुपातिक हिसाबले बढ्दै गएको छ, तर हाम्रो चाहिँ जोड के कुरामा छ भने अझ यो चाहिँ निक्षेप आवश्यक मात्रामा चाहिँ ल्यान्डिङ हुन सकोस्, उत्पादन उत्पादकत्व वृद्धि गर्ने, रोजगारी सृजना गर्ने क्षेत्रमा त्यो हुन सकोस् भन्ने हिसाबले हामीहरू राष्ट्र ब्याङ्क हामीहरू सघन संवादमा पनि छौँ। त्यस कारण चाहिँ प्रयासहरू भइ पनि रहेका छन्, क्रमशः सुधार हुँदै पनि आएको छ, ब्याङ्कको लगानीमा सुधार हुँदै पनि आएको छ। जहाँसम्म ब्याङ्क डुब्यो आदि इत्यादि, म यहाँलाई के आग्रह गर्न चाहन्छु भने यो चाहिँ एउटा नकारात्मक सन्देश जाने खालका भनौँ न टिप्पणीहरू हुन्छन्, मान्छेहरू गर्छन्, कतिपय मान्छेहरूको त्यो आदत बनिरहेको हुन्छ, त्यो त्यस्तो चिजहरू गर्छन्, तर ती चिजहरूले चाहिँ त्यस्तो महत्त्व पाउनु हुँदैन। जे हो सत्य त्यति नै जानुपर्छ। अहिले ब्याङ्कहरू डुबे, अर्थतन्त्र डुब्यो भन्ने खालका यस्ता खालका प्रायोजित प्रचारहरूबाट तपाईँ हामी कोही पनि प्रभावित छैनौँ पनि, हुनु पनि हुँदैन। न ब्याङ्कहरू डुबेका छन् न अर्थतन्त्र डुबेको छ। अर्थतन्त्र पनि डुबेको छैन, ब्याङ्क पनि डुबेको छैन। हामी छौँ, अर्थतन्त्र पनि डुब्न दिँदैनौँ, ब्याङ्क पनि डुब्न दिँदैनौँ। म यो कुरामा यहाँलाई विश्वास दिलाउन चाहन्छु। तथ्यले के बताएको छ भने अर्थतन्त्र क्रमशः क्रमशः सुध्रिँदै आएको छ, क्रमशः यसले लय समाउँदै आएको छ।
अनि अर्थतन्त्र डुब्यो भनेर यस्ता खालका हावादारी टिप्पणीहरू गरेर केही अर्थ छैन भन्ने मलाई लाग्छ। ब्याङ्कहरू डुब्यो भनेर मानिसहरूमा एउटा ह्युमन क्राई सृजना गर्ने खालका कोसिसहरू पनि हुन्छन्। त्यस्तो कोसिसहरूलाई पनि हामीले इन्करेज गर्नु हुँदैन भन्ने म यहाँ राख्न चाहन्छु। ब्याङ्कहरू पनि डुबेका छैनन्। एकाध इन्स्टिट्युसनहरूमा समस्याहरू हुन सक्लान्, समस्या भएपछि तदनुकूलको समाधान खोज्नु पर्न सक्ला, त्यो अलग चिज हो। तर ब्याङ्क डुबे, अर्थतन्त्र डुब्यो भन्ने खालका कुराहरू सही हो, चिजहरूलाई हामीले इन्करेज गर्नु हुँदैन भन्ने म राख्न चाहन्छु। पुँजीगत खर्चमा गुणात्मक सुधार गर्न जरुरी छ। अहिले मैले बारम्बार भन्ने गरेको छु, हामीले खास गरी पूर्वाधार निर्माणमा ध्यान दिनुपर्ने दुई तिनवटा विषयहरू छन्। एउटा के छ भन्दाखेरि हामीले त्यो चाहिँ कुनै पनि पूर्वाधार निर्माण गर्दा त्यसमा टाइम ओभररन, कस्ट ओभररन नहोस्, हामीले ध्यान दिनुपर्ने विषय एउटा यो छ। दोस्रो के छ भनेदेखि त्यसको गुणस्तर सुनिश्चित होस्। यो दुईटा चिजलाई हामीले ध्यान दिएर चाहिँ पूर्वाधार निर्माणको कामलाई अगाडि लानुपर्ने आवश्यकता छ। त्यसका वास्तवमा अत्यन्तै सघन संवाद गरिरहेका छौँ, छलफल गरिरहेका छौँ र के त्यस्ता उपायहरू हुन सक्छन् जसले गर्दा गुणस्तर र टाइम ओभररन र गुणस्तर सुनिश्चित हुने र टाइम र कस्ट ओभररन नहुने कुराको सुनिश्चितता गर्न सकिन्छ। हामी त्यसतर्फ हाम्रो ध्यान केन्द्रित छ। गणतन्त्र आइसक्यो, सङ्घीयता आइसक्यो, सारा चिज भइसक्यो, वो पुराना कानुनहरू, असान्दर्भिक कानुनहरू समेत बोकेर हिँडिरहेको अवस्था थियो। यस्तो अवस्थामा यी असान्दर्भिक कानुनहरूलाई चाहिँ खारेज गर्ने मात्रै, त्यसलाई चाहिँ त्यस ढङ्गले गरेर सम्बोधन गर्ने मात्रै होइन, नयाँ आवश्यक कानुनहरू, उत्पादन, उत्पादकत्व वृद्धि, रोजगारी सृजना, लगानी अभिवृद्धि जस्ता क्षेत्रहरूलाई फोकस गरेर ती विषयहरू जहाँ जहाँ गाँठो परेको थियो, जहाँ जहाँ समस्याहरू थिए, ती समस्याहरू समाधान गर्ने हिसाबले चाहिँ यस प्रकारको अध्यादेश लिएर आएकोमा हामी सरकारलाई धेरै धेरै धन्यवाद भन्छौँ भन्दै उहाँहरूले सुझाव पनि दिनुभएको छ कि अध्यादेश जुन खालको चाहिँ आएको छ यो स्वागतयोग्य छ, हामी स्वागत गर्छौँ। तर सँगसँगै अध्यादेशले चाहिँ यदि कहीँ नियमावलीको माग गर्छ, कहीँ निर्देशिकाको माग गर्छ भनेदेखि नियमावलीहरू, निर्देशिकाहरू पनि समयमै अध्यादेशले गरेको प्रबन्ध शीघ्र कार्यान्वयनमा आओस् र यसले चाहिँ देशको अर्थतन्त्रलाई निसन्देह चलायमान बनाउनेछ। हामी निजी क्षेत्र उत्साहित भएका छौँ भनेर उहाँले भन्नुभएको छ। अब मापन कहाँ गएर गर्ने त? उहाँहरूको अभिव्यक्तिलाई नै आधार मान्ने होला। त्यस कारणले म के देख्छु भनेदेखि निजी क्षेत्र स्वाभाविक रूपमा उत्पादनको एउटा महत्त्वपूर्ण क्षेत्र, इकोनोमीको करिब 80% हिस्सा ओगट्छ निजी क्षेत्रले। त्यो क्षेत्र उत्साहित नभएसम्म हामीले अर्थतन्त्रलाई यतिकै चलायमान चलायमान बनाउने भनेर मात्रै पुग्दैन। त्यस कारणले आज हामी के पाएका छौँ भनेदेखि यो सरकारप्रति निजी क्षेत्रको भरोसा बढेको छ, निजी क्षेत्रको उत्साह बढेको छ, उसको आत्मबल बढेको छ, मनोबल बढेको छ। सरकारले यो मनोबल बढेको निजी क्षेत्रको यो अवस्थामा अरू मलजल गर्न चाहन्छ। बृहत नेपाली शब्दकोशमा लुटतन्त्र भन्ने शब्द पनि छ, चलखेल भन्ने शब्द पनि छ। शब्दकोशमा छ त्यो हामी भनौँ न ती शब्दहरूको प्रयोग गर्ने अब चाहिँ छुट त हामी सबैलाई छ। तर प्रश्न मेरो के हो भनेदेखि यी शब्दहरू जहाँ जहाँ यहाँले प्रयोग गर्नुभयो, के उपयुक्त ठाउँमा प्रयोग गर्नुभयो त? यहाँलाई म चाहिँ आत्मचिन्तन गर्नका लागि आग्रह गर्छु। सरकारले बिग्रिएको अर्थतन्त्रलाई सुधारेर यहाँसम्म ल्याइपुर्याएको छ। यो कसरी लुटतन्त्र भयो? अझ हामी यसलाई सबल, सशक्त, अझ प्रभावकारी बनाउँदैछौँ। त्यो कसरी लुटतन्त्र भयो? अर्थतन्त्रका समस्याहरू, सुशासनका समस्याहरू, विकास निर्माणका समस्याहरूलाई सम्बोधन गर्नका लागि, ती क्षेत्रका समस्या समाधान गर्नका लागि युगीन महत्त्व, म त भन्छु ऐतिहासिक महत्त्व, इतिहासले हामीले जुन अध्यादेश लिएर आएका छौँ यो अध्यादेशको महत्त्वलाई इतिहासले पुष्टि पुनर्पुष्टि गर्नेछ। ऐतिहासिक काम गरेको थियो यो सरकारले भनेर यस्ता अङ्कित गर्ने, त्यो कुनै हामीलाई त्यो चाहिँ कुनै त्यसको जसका निम्ति हामीले ल्याएको होइन, हाम्रो अभिभारा पुरा गर्ने, यो सरकारले आफ्नो अभिभारा पुरा गर्ने सन्दर्भमा यी चिजहरू लिएर आएको। त्यस कारण यो खालको काम गरेको छ। यहाँनिर यस्तो काम गर्दा लुटतन्त्र कहाँ कसरी मिसियो?